बच्चालाई ठेउला लागिहाल्यो भने आत्तिनु पर्दैन। समाजमा पहिल्यैदेखि चलिआएका केही चलनहरू छन् जसले यी बालबालिकालाई अझ गाह्रो परिदिन सक्छ। ज्वरो अत्याधिक बढेर बेहोसै भएर आएका बच्चा बच्ची हामीले देखिरहेका छौँ। ठेउला आएको छ भने बच्चालाई खुल्ला पङ्खामा हावा लागेको ठाउँमा राख्दा केही असर पर्दैन।
लाइका खबरको कार्यक्रम स्वास्थ्य सल्लाह।
नमस्ते, म डाक्टर नवराज केसी, बालरोग विशेषज्ञ। अहिले हाम्रो समाजमा, वातावरणमा एउटा समस्या एकदम धेरै बालबालिकाहरूलाई भइरहेको छ, त्यो भनेको ठेउला हो। यो एउटा एक प्रकारको भाइरल इन्फेक्सन हो। यसलाई भेरिसेला जुस्टर भन्ने एउटा भाइरसले सङ्क्रमण गर्यो भने मान्छेलाई ठेउला हुने हो। हुन त भाइरल सामान्य समस्या हो। यो करिब 5 देखि 7 दिन ज्वरो आउँछ र छालाभरि पानीका फोका जस्ता फोकाहरू फैलिन्छन्। छाती मुखबाट सुरु हुन्छ र शरीरभरि फैलिन्छ। अत्याधिक ज्वरो भएको कारणले बालक अलि शिथिल हुने, उसलाई खान मन नलाग्ने, शरीर दुख्ने, टाउको दुख्ने समस्या पनि सँगसँगै हुन सक्छन्। तर हाम्रो समाजमा पहिल्यैदेखि चलिआएका केही चलनहरू छन् जसले यी बालबालिकालाई अझ गाह्रो परिदिन सक्छ। त्यसमध्ये एउटा हो ठेउला लागेको बालकलाई गुम्साएर राख्नुपर्छ भन्ने। हामीले देख्छौँ ज्वरो आएको छ त्यति बेलै झन् गुम्साएर ज्वरो अत्याधिक बढेर बेहोसै भएर आएका बच्चा बच्ची हामीले देखिरहेका छौँ। त्यसैले ठेउला आएको छ भने बच्चालाई खुल्ला पङ्खामा हावा लागेको ठाउँमा राख्दा केही असर पर्दैन, राख्नुहोला। 2 नम्बरमा ठेउला भएको बच्चालाई सबै पौष्टिक खानेकुराहरू बार्ने पनि चलन छ, त्यसो नगरौँ। अत्याधिक मात्रामा पानी खुवाउँ, पोसिलो कुराहरू साग सब्जी, फलफुल, गेडागुडी, माछा मासु अलि तेल कम गरेर, चिल्लो कम गरेर खुवाउन मिल्यो, यो खुवाउने गरौँ। र तेस्रो, यो त एउटा भाइरल इन्फेक्सन हो। भाइरल इन्फेक्सनलाई एन्टिबायोटिक खुवाउनु परेन, यसलाई सिटामोल खुवाउने र चिलाउन कम गर्ने केही लोसनहरू मात्रै घस्यो भने 5 देखि 7 दिनमा यो समस्या आफै निर्मूल भएर जान्छ। अनि यदि कुनै बच्चालाई ठेउला भएको छ भने विद्यालयले, प्यारेन्ट्सहरूले त्यो बच्चालाई 7 देखि 10 दिन घरमै राखेको राम्रो हुन्छ। किनभने यदि त्यो बच्चालाई खोकी लाग्यो सँगसँगै भने खोक्दाखेरि हावाबाट, उसको खोकीबाट अर्को बच्चालाई त्यो सर्न सक्छ। त्यसैले बच्चालाई ठेउला लागिहाल्यो भने आत्तिनु पर्दैन, उसलाई केयर गरौँ, खानपिनमा ध्यान दिउँ र चलिआएका केही चलनहरू जसले बच्चा बच्चीको स्वास्थ्य अझ बिगार्न सक्छ त्यस्तो नगरौँ। हस्, धन्यवाद, नमस्ते।